बाइचुङ भोटिया साहबले यति साह्रो हाम्रो नेतामाथि तपाईँको भन्दा पनि हामीले चाहिँ पुत्ला जलाएन है। यो पुत्ला जलाउने चाहिँ एसकेएम पार्टी हो तपाईँको। त्यसमा चल्छ नि अब के छ तपाईँको, किन म तपाईँको लुकाउनु पर्ने?
होइन, भोलिको दिन हजुरलाई
अरे अहिले पहिला पहिला तपाईँको गोले साहब र बाइचुङ कस्तो छ ट्यापै थियो होइन, अहिले के भयो अन्त? यो त फ्याक्ट हो, तपाईँले किन घुमाउनुहुन्छ? फ्याक्ट is fact, accept गर्नु पर्यो नि, जो हो हो।
लागि र उहाँले जुन चाहिँ सिक्किमको मान सम्मान र सिक्किमको आत्मस्वाभिमानलाई जिताएर आउनु भएको छ, त्यसको लागि उहाँलाई हामी सम्पूर्ण राजनीतिक सङ्घ संस्थान, अरू नन पोलिटिकल अर्गनाइजेसन, व्यक्ति विशेषहरू भएर हामी उहाँलाई यहाँ स्वागत जनाउन भेला भएका छौँ।
स्वागत मात्रै छ कि अरू केही प्रोग्राम पनि राख्नु?
हामीले स्वागत मात्रै हो, सिम्पल स्वागत मात्रै उहाँलाई हामी जनाउँदैछौँ।
र तपाईँले सुन्नु
र राज्यमा यस्तो खालको पहिलोचोटि भएको छ कि हारको लागि पनि यहाँ स्वागत कार्यक्रम राख्यो, यो अलिकति अनौठो देखिन्छ नि।
यो हार होइन, यो कसरी हेर्नुहुन्छ भने तपाईँहरूले उहाँको एउटा व्यक्तिको रूपमा हेर्नुभयो भने चुनाव प्रतिस्पर्धा अल इन्डिया फुटबल फेडरेसनको चुनावलाई हेर्नुभयो भने निश्चित उहाँको हार हो। तर उहाँ चाहिँ एउटा यस्तो व्यक्तित्व हो जसले आफू हारेर सिक्किमलाई जिताएर उहाँ फर्किनु हुँदैछ। अनि यो हर्ष उल्लास आज चाहिँ सिक्किमको मान सम्मान, सिक्किमको आत्मस्वाभिमान, जुन चाहिँ हामीले आत्मस्वाभिमान बेचिसकेका छौँ आज विभिन्न प्रलोभनहरूमा, विभिन्न राजनीतिक प्रेसरमा, त्यो सबैलाई उहाँले जुन प्रकारले तोडेर आज सिक्किमलाई एउटा ठुलो उदाहरण उहाँले दिनुभएको छ, त्यसको लागि हामी उहाँलाई स्वागत जनाउँदैछौँ।
तर एसएफएले उहाँलाई समर्थन गर्नु भएन, सिक्किमबाट एक भोट थियो होइन, तर कहीँ न कहीँ कमेन्टहरू पनि धेरै उठेको थियो कि सिक्किमको छोराले समर्थन दिएन भन्ने कुरोमाथि केही कमेन्ट गर्नु चाहनुहुन्छ?
त्यसमा मलाई केही कमेन्ट गर्नु छैन। I am not a footballer, मैले फुटबलमा त्यस्तो ज्ञान मेरोमा छैन। तर जहाँसम्म मैले बुझेको छु एउटा राजनीतिक कर्मीको हिसाबमा जुन प्रकारले भाइचुङ भुटियालाई हराउनुको लागि सम्पूर्ण राष्ट्रिय पार्टीहरूको तन्त्र, एलायन्स सरकारहरूको तन्त्र लागेर जुन चाहिँ उहाँलाई हराउनु कोसिस गर्यो, त्यसले चाहिँ के बुझायो भने not only state, center is also worried because of Bhaichung's stature। अनि उहाँको स्ट्याचरले गर्दाखेरि उहाँलाई जबरजस्ती हराउने प्रयास भयो, तर उहाँले सिक्किमलाई चाहिँ जिताएको पक्षमा चाहिँ हामी सिक्किमवासी यहाँ एकत्रित भएका छौँ।
राजनीतिक त तपाईँले मैले अघि भने नि, आज हामी यहाँ आएको चाहिँ तपाईँको, हामी यहाँ आएको चाहिँ बाइचुङ साहबलाई हामी अनर गर्नु आएको, because उहाँ चाहिँ एउटा सिक्किमको एउटा प्रेस्टिज हो हाम्रो लागि, as a footballer, not as a politician। तपाईँले पोलिटिक्सको हेर्नुभयो भने उहाँ हाम्रो पार्टीको, म एसडिएफको हो। तर आज यहाँ हेर्नुभयो भने तपाईँको यहाँ कुनै पनि पार्टीको, सबै पार्टीको छ यहाँ, कङ्ग्रेसदेखि लिएर बिजेपीकोदेखि लिएर यहाँ ऊ रिपब्लिक पार्टीदेखि लिएर एसडिएफको सबै छ। त्यसले गर्दाखेरि अब मैले अघि नै भने नि, यसमा पोलिटिक्स तपाईँको पसेकोले गर्दाखेरि है, तर हामी खुसी छौँ कि बाइचुङ साहबले कमसेकम वाक ओभर दिनु भएन, वाक ओभर दिनु भएन। त्यो बाउको छोरा आज उहाँले गर्दा सिक्किममा सबैले चिन्यो, बाहिर नाम राखेको छ र आज सिक्किममा पनि सबैले उहाँलाई इज्जत गरेको छ तपाईँको।
सर, तपाईँले अहिले भर्खर भन्नुभयो अब सिक्किम बाउको छोरा हो भनेर तपाईँले भन्नु, हामी सबैजना स्वागत गर्नको निम्ति राजनीतिक पार्टी सङ्घ संस्थाहरू यहाँ आएको छ भने सर है, भाइचुङ भोटिया आजदेखि अब एउटा सिक्किमको जेम होइन, अब धेरै वर्षदेखिको हो, उहाँ चाहिँ एउटा अर्जुन एवार्डी पनि हो। जब तपाईँहरू सत्तामा हुँदाखेरि तपाईँले उहाँको त्यति साह्रो महत्त्व राखेको हामीले देखेन सर पार्टीमा, यसमा के भन्नुहुन्छ सर?
यसमा मैले हिजो नै भने तपाईँको बाइचुङले पहिला तपाईँको एज अ फुटबलर हामीले उहाँलाई कहिले पनि मुख छारेको छैन। जब उहाँले दिल्लीमा तपाईँको 19को इलेक्सनको अगाडि दिल्लीमा उहाँले ठुलो इन्टरनेसनल प्रेस कन्फरेन्स राखेर हाम्रो पार्टीमाथि, हाम्रो नेतामाथि, हाम्रो पार्टी प्रेसिडेन्टमाथि उहाँले धेरै आरोप लाउनु भयो। त्यहाँदेखि तपाईँको हामी पनि एज अ एसडिएफको फाउन्डर मेम्बर हुनाले गर्दा हामीले पनि काउन्टर दिएको, त्यति हो तपाईँको आनबान भएको हो। एज अ पोलिटिक्समा हामीले कहिले पनि उहाँलाई मुख छारेको छैन। जब उहाँले बाइचुङले प्रेस कन्फरेन्स राखिसकेर चाहिँ दिल्लीमा म सिक्किममा गएर म पार्टी खोल्नेवाला छु भनेर त्यति बेला उहाँले हाम्रो नेतामाथि धेरै आरोप लाउनु भयो। लगाउँदा पनि हामीले पनि उहाँलाई त्यस्तो तपाईँको भएको छ, त्यस्तो त तपाईँले अहिले युपीमा हेर्नुभयो, बिहारमा हेर्नुभयो भने हेर्नुहोस् त, नीतिश र तपाईँको त्यो लालु प्रसादको छोरा कहाँ मिल्छ र? अहिले फेरि मिल्दैछ तपाईँको। तर बाइचुङ भोटिया साहबले यति साह्रो हाम्रो नेतामाथि तपाईँको भन्दा पनि हामीले चाहिँ पुत्ला जलाएन है। यो पुत्ला जलाउने चाहिँ एसकेएम पार्टी हो तपाईँको। हाम्रो नेताको मुटुक चाहिँ यत्रो छ, उहाँहरूको भन्दा हाम्रो मुटुक ठुलो छ, हामीले पुत्ला जलाएन।
तपाईँको भनाइअनुसारले बस लालु र लालुको उता नीतिश कुमार र लालुको छोराको तपाईँले एउटा इक्जाम्पल दिनुभयो।
हो।
यसको मतलब पोलिटिक्समा सब चल्छ?
पोलिटिक्समा चल्छ नि, अब के छ तपाईँको, किन म तपाईँको लुकाउनु पर्ने?
होइन, भोलिको दिन हजुरलाई
अरे अहिले पहिला तपाईँको गोले साहब र बाइचुङ कस्तो छ, ट्यापै थियो होइन? अहिले के भयो अन्त? यो त फ्याक्ट हो, तपाईँले किन घुमाउनुहुन्छ? फ्याक्ट is fact, accept गर्नु पर्यो नि। जो हो हो, त्यो किन डिप्लोमेसी एन्सर दिनु? डिप्लोमेसीले कुरा गर्नेले कहिले पनि मनको कुरा गर्दैन। हामी डिप्लोमेसी कुरा गर्दैन, स्ट्रेट कुरा गर्छ तपाईँको, त्यो हो तपाईँको।
आज हाम्रो भाइचुङ भुटिया जो सिक्किमले मात्र होइन सम्पूर्ण देशको बासिन्दाहरूले उहाँलाई चिन्नुहुन्छ अनि उहाँमाथि गर्व गर्नुहुन्छ। उहाँ देशको निम्ति, उहाँ सिक्किम राज्यको निम्ति एकजना छोरा हो, एउटा होनहार एकजना स्पोर्ट्सम्यान हो। अनि स्पोर्ट्सलाई अगुवाई गरेर उहाँले इन्डियन फुटबल टिमलाई क्याप्टनसिप गरेर उहाँले विश्वलाई आज तपाईँ चिनाएको छ। अनि आफूले आफू पनि उहाँ एकदम विश्वमा प्रचलित हुनुहुन्छ र सिक्किमले चाहिँ उहाँमाथि जहिले पनि गर्व गर्छ र उहाँ चाहिँ एकजना साधारण व्यक्ति होइन, उहाँ देशले पनि सारा सिक्किमले पनि जहिले पनि उहाँलाई गर्व गरिरहेको हुन्छ उहाँमाथि, उहाँको जुन प्रकारको एउटा आफ्नो योगदान छ। र आज उहाँले अल इन्डिया फुटबल फेडरेसनमा जुन प्रकारको त्यसको प्रेसिडेन्टसिपको लागि उहाँले प्रतिस्पर्धा गर्नुभयो, यो प्रतिस्पर्धा गर्दाखेरि उहाँमाथि जुन प्रकारको षड्यन्त्रहरू भयो, राष्ट्रिय नेताहरूले पनि तपाईँको उहाँमाथि ठुलो षड्यन्त्र गरेर उहाँलाई जुन प्रकारले परास्त गर्ने चेष्टा गर्नुभयो, तर उहाँले यस्तो हुन्छ भनेर थाहा हुँदाहुँदै पनि उहाँले आफ्नो प्रतिस्पर्धा जारी राख्नुभयो र उहाँ कहिले पनि तपाईँको हरेस खानु भएन। र यसरी उहाँले एक प्रकारले हेर्नुभयो भने अब नैतिकताको आधारमा आफ्नो सिक्किमको एउटा के अरे सबैको आशा अनुरूप उहाँले आफ्नो लडाइँ जारी राख्नुभयो। प्रतिस्पर्धामा हार र जित त हुन्छ नै, तर अब उहाँले चाहिँ हामी सारा सिक्किमेले यो हारेर आएको चाहिँ हामी मान्दैनौँ है। उहाँले जुन प्रकारले प्रतिस्पर्धा गर्नुभयो, उहाँले हाम्रो सबैको मन जितेको छ, सारा सिक्किमेको मन जितेको छ, फुटबल अथवा खेल प्रेमीहरूको मन जितेको छ। त्यसले गर्दा हामी उहाँलाई आज उहाँ आउनुहुँदैछ सिक्किममा, उहाँलाई हामी एकदम स्वागत गरेर उहाँको हामी मनोबल बढाउन चाहन्छौँ। त्यसको निम्ति हामी आएका छौँ। यसमा कुनै राजनीतिक, यसमा कुनै प्रकारको कुनै कुराहरू छैन। राजनीति आफ्नो आफ्नो सिद्धान्त अनुरूप गरिन्छ, आफ्नो आफ्नो प्लेटफर्ममा छ। यो चाहिँ हाम्रो सिक्किमको छोरा, हाम्रो परिवारको एकजना सदस्य हुनको नाताले हामी उहाँलाई welcome गर्न आएका छौँ।
सर्वप्रथम सबैलाई नमस्कार है। म सञ्जय बुढाथोकी, म पनि एउटा एथलिटै हो है। र म आज आएको छु एउटा स्पोर्ट्सम्यानको एउटा जुन चाहिँ हैसियतमा म यहाँ आएको छु है। र मलाई एकदमै खुसी लाग्यो आज एउटा सिक्किमको छोराले एउटा यसरी गट्स देखाएर है। उहाँलाई याद थियो यो इलेक्सनको बारेमा सबै थाहा थियो उहाँलाई पहिलादेखि नै, कस्तो थियो के थियो उहाँलाई, त्यो त हामी अन्दरुनी जान्दैनौँ है। र पनि स्टिल उहाँले यसलाई एउटा कन्टेस्ट गरेर आज तपाईँले हेर्नुहुँदैछ सारा इन्डियाले भन्दैछ कि Bhaichung Bhutia was the capable person for that post भनेर भन्दैछ है। र पब्लिकली यो मान्नु नै ठुलो हो है। अब इलेक्सन हो, अब उहाँको हार जित भइहाल्छ। तर मैले देख्दाखेरि चाहिँ जुनै पनि स्पोर्ट्स होस् है, आज भाइचुङ भुटिया यसरी उहाँले, म अब उहाँ विजित हार्नु भएको त म भन्दिनँ, तर पनि मलाई दुःख लाग्यो कि उहाँलाई जेन्युन मान्छेहरूले कतिजना सपोर्ट गरेन है। र अब आउँदो जुन चाहिँ हाम्रो भावी पिँढी छ है, अब आउँदो जुन चाहिँ हाम्रो यङ जेनेरेसन छ, उहाँहरूलाई चाहिँ म के मेसेज दिनु चाहन्छु भन्दाखेरि चाहिँ जबसम्म स्पोर्ट्समा चाहिँ अलिकति पोलिटिक्स पस्छ तबसम्म स्पोर्ट्सको जुन चाहिँ स्तर चाहिँ घटेर जान्छ जस्तो मलाई लाग्छ।
को आगमन देखिराख्नु भएको छ।
अल इन्डिया फुटबल फेडरेसनमा चुनाव लडेर भाइचुङ भुटिया आज सिक्किम फर्किएका छन्। हेर्नुहोस्, सिक्किमको मुख्य प्रवेशद्वार रङ्पोमा उनको भव्य स्वागत गरिँदैछ। विशेष रूपमा विभिन्न राजनीतिक पार्टीका नेतृत्व
र उहाँलाई यस घडी देख्न सक्नुहुन्छ उहाँलाई स्वागत कार्यक्रम र माला र खाजा र फुलले उहाँलाई स्वागत गरिरहेको छ र उहाँलाई टीका लाएर स्वागत गर्ने कार्यक्रम चलिरहेको छ। र म निक्लिन्छु यहाँबाट।
अजयजीलाई त तान्ने बेला हो त, तान्ने बेला हो त, तपाईँलाई त छ्यापै छेकिँदो रहेछ नि त।
अब तिमीले कहिले पनि जस दिँदैन मलाई, अगाडि बस्नु, पछाडि बस्नु। त्यहाँबाट त खिच्नु पाउँ नि त। उसले त तिमीलाई साह्रै भन्यो नि, यता आएन।
आज पद्मश्री भाइचुङ भुटिया, जसले आफ्नो जीवनको 20 वर्ष खेल जगतमा योगदान दिएर सिक्किम अनि सिक्किमेको नामलाई राष्ट्र स्तरमा अनि अन्तर्राष्ट्रिय स्तरमा चिनाउने उहाँले योगदान दिनुभएको हामी सबैलाई सर्वविदितै छ। र खेलको क्षेत्रदेखि बाहेक पनि उहाँले सामाजिक, राजनीतिक अनि अरू विभिन्न क्षेत्रमा पनि सिक्किमलाई योगदान दिइ नै रहनु भएको छ। र विशेष गरेर आज हामी यहाँ विभिन्न राजनीतिक पार्टी, विभिन्न सङ्घ संस्थान, विभिन्न व्यक्ति विशेषहरूले हाम्रो विभिन्न मत भिन्नताहरू, हाम्रो पोलिटिकल एफिलिएसन्सहरू सबै कुरालाई पर पन्साएर केवल अनि केवल सिक्किमेको रूपमा आज हामी यहाँ भेला भएका छौँ। कारण हाम्रो सिक्किमको छोरा जसले अल इन्डिया फुटबल फेडरेसनमा प्रतिस्पर्धा गर्दै उहाँले राष्ट्रिय स्तरको एउटा प्रतिस्पर्धामा भाग लिनुभएको थियो र धेरैजनाले यो एउटा उहाँको हारको रूपमा, अघि मलाई प्रेस मिडियाको साथीभाइहरूले पनि सोध्नु हुँदै थियो, पराजित भएर आउनुभयो भनेर। तर जति पनि आज सिक्किमे हामी यहाँ छौँ अथवा सारा सिक्किमभरि यो प्रोग्रामलाई अथवा यो मिडियाबाट तपाईँहरूले हेरिरहनु भएको छ, हामी सबैलाई थाहा छ पद्मश्री भाइचुङ भुटियाले चाहिँ आफू हारे तर सिक्किमलाई जिताएर आएको छ। जुन चाहिँ प्रेस्टिज छ त्यसलाई चाहिँ नेसनल लेभलमा बिक्नु दिएन, आफै प्रतिस्पर्धा गरेर उहाँले आज सिक्किमे तपाईँ हामी सबैको शिर खडा गरिदिएको दिनलाई हामी सम्झना गर्दै र उहाँलाई स्वागत जनाउनुको लागि हामी यहाँ भेला भएका छौँ। र यो कुरालाई बेसी नतन्काएर आज उहाँ टायर्ड पनि हुनुहुन्छ, लामो यात्राबाट आउनुभएको छ र उहाँलाई धन्यवादको केही शब्द राखिदिनु भनेर अनुरोध गर्दछु। Thank you.
सबैजनालाई धेरै धेरै धन्यवाद र नमस्कार। इनफ्याक्ट म भोलि 1 बजी नै प्रेसलाई राम्ररी म ब्रिफ गर्न चाहन्छु, कारण मेरो आफ्नो एन्टायर एपिसोडको स्टोरी सायद सारा सिक्किमे जनतालाई सुन्नुपर्छ भनेर मलाई पनि लाग्छ, ताकि एटलिस्ट के भएको थियो केही छैन। र भोलि म 1 बजी प्रेस मिट गरेर यो कुरा राख्नेछु। र आज म यही भन्न चाहन्छु कि सबै सारा सिक्किमेलाई, सिक्किमिसलाई धेरै धेरै धन्यवाद। यो आज खालि मेरो मात्रै लडाइँ होइन, तर सारा सिक्किमिसको लडाइँ थियो। र अहिले पासाङज्यूले भनेको जस्तो यो सिक्किमको यो आज इलेक्सन जुन भयो फुटबल फेडरेसनको, तर यो इलेक्सनले चाहिँ आज सिक्किमिस हामी सबैलाई एउटा युनाइटेड गर्यो। र मलाई खुसी यही लाग्छ, मलाई यही खुसी लाग्छ कि हामीले देखाउनु सक्यो कि सिक्किममा एक दुईजना व्यक्तिहरू त हुन्छ न हुन्छ त्यसो, तर एउटा मेसेज हामीले दिँदैछौँ कि सिक्किमे हामी एकता हुन सक्छौँ र सिक्किमेको लागि हामी लड्न सक्छौँ र हामी आउने दिनमा पनि एउटा सिक्किमे भएर सिक्किमको लागि हामी कहिले झुक्नेवाला छैन।
त्यसले गर्दा एउटा युनिटी भइदिएकोमा र मलाई धेरै मेसेजहरू, धेरै फोन कल्सहरू आयो, इन्डिभिजुअल्स, अर्गनाइजेसन्स, धेरै political parties, different different political पार्टिजकोदेखि जुन सहयोग र सपोर्ट दिनु भएकोमा धेरै धेरै धन्यवाद। र हामीले यही मेसेज दिनु सक्छौँ कि सिक्किममा पनि अझै हामी युनाइटेड भएर बस्नु सक्छौँ र एक दुईजना व्यक्तिले हाम्रो शिर लिएर सिक्किम बेच्नु सक्दैन। यो हामी मेसेज यही दिन चाहन्छौँ।
Thank you, everyone, and
त दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो, पद्मश्री पूर्व फुटबल क्याप्टेन भाइचुङ भोटियाले उहाँले आफूले सबै कुराहरू भोलि नै राख्छु भन्ने कुरो तपाईँहरूले सुन्नुभयो र काहीँ न काहीँ उहाँ हारे तापनि आज स्वागत गर्ने कार्यक्रम चाहिँ विजयी भएको तरिकाले रम्फूमा गरिएको थियो। सिक्किम न्युजको निम्ति रम्फूबाट।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा।
वाउ, 6 रुपियाँमा 1 करोड!
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।